सरकारले हिमाली तथा पहाडी जिल्लाका स्वास्थ्य चौकीमा कम्तीमा एकजना हेल्थ असिस्टेन्ट, दुईजना अहेब, दुईजना अनमी र एकजना कार्यालय सहयोगीको दरबन्दी तोकेको छ। तर कर्मचारी समायोजन नमिल्दा अधिकांश जिल्लाका स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको अभाव छ। समायोजनका क्रममा धेरै हिमाली तथा दुर्गम भेगमा काम गरिरहेका स्वास्थ्यकर्मीहरूले सुगम क्षेत्र रोजेका छन् भने दुर्गममा खटेर सेवा गर्न चाहने जनशक्ति नभेटेपछि स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मीको अभाव देखिएको हो, जसको प्रभाव उपचार सेवामा परिरहेको छ। यो दुर्गम भेगको मात्र समस्या होइन, संघीय राजधानी काठमाडौँका सरकारी अस्पतालहरू नै जनशक्ति अभावका कारण अस्तव्यस्त बन्न थालेका छन्।
आउनु त यहाँ आएको धेरै भइसक्यो, 17-18 दिन भइसक्यो होइन। तर अस्ति बिहिबारको दिनमा अनि रगत र पिसाबको चेक जाँच दिनु भन्नुभयो र दिएको, खोइ आज अहिले रिपोर्ट पाएको छैन, बन्द छ। डाक्टर त खोइ छन् कि छैनन् थाहा भएन।
डाक्टर हुनुहुन्न, म बिहान 6:30 बजे आएको थिएँ। खै हामीहरू मारमा परिरहेछौँ, अब के हो कुरै बुझ्न सक्दैन। हामीलाई टाढाबाट बोलाएपछि कि त अलि पहिले नै पूर्व सूचना गर्नुपर्ने।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फेरि वीर हस्पिटल जस्तो पुरानो हस्पिटल, यत्रो इतिहास बोकेको हस्पिटलमा सरकारले जुन घोषणा गरिरहेछ, नेपाल सरकारले जुन घोषणा गरेछ त्यो घोषणा अनुसार नहुनु दुःखद कुरा हो, आफैमा दुःखद कुरा हो र यसमा चाहिँ स्वास्थ्य मन्त्रालय गम्भीर हुनुपर्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीको समायोजन प्रक्रिया सुरु गरेपछि नै सरकारी अस्पतालमा कार्यरत चिकित्सक आन्दोलित भएका थिए। सरकारले सरकारी चिकित्सकले उठाएका माग पूरा गर्ने प्रतिबद्धता जनाएकोमा अहिलेसम्म पनि अधिकांश सरकारी अस्पतालमा स्वास्थ्यकर्मी तथा प्रशासनिक कर्मचारीको अभाव छ र अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र कर्मचारी समायोजनपछि धेरै स्वास्थ्यकर्मी तथा प्रशासनिक जनशक्तिको दरबन्दी खाली छ। बिरामीलाई सहज तरिकाले उपचार सेवा प्रदान गर्ने जिम्मा पाएका सरकारी स्वास्थ्य केन्द्र जनशक्ति अभावकै कारण चाडपर्वको समयमा झनै समस्याग्रस्त बन्ने गरेका छन्। यो अवस्था अन्त्यका लागि स्वास्थ्य मन्त्रालयले कर्मचारी समायोजनको प्रक्रिया टुङ्गोमा पुर्याउन तालुक निकायसँग समन्वय गर्दै करारमा कर्मचारी राख्ने योजना अघि सारेको छ।
धेरै जिल्लाहरूबाट डाक्टरहरू नभएको, स्वास्थ्यकर्मी नभएको भन्ने गुनासो स्वास्थ्य मन्त्रालयमा पनि आएको छ। यसको दुईटा कुरा छ। एउटा चाहिँ यो समायोजनको कारणले गर्दाखेरि अब हामीले समयमा समायोजन सम्पन्न गर्न सकेनौँ, त्यसले गर्दा केही समस्याहरू भएको छ। अर्को कुरा हाम्रो दरबन्दी रिक्त छ हैन। जस्तो एकचोटि अब एमडी एमएस पढ्न आउँदाखेरि सयौँ डाक्टरहरू पढ्न आउँछन्, नर्सहरू पढ्न आउँछन् र त्यसलाई तुरन्त व्यवस्थापन गर्नुको लागि हामीले चाहिँ यो करार निर्देशिकाको लागि मन्त्री परिषदमा पेश गरेका छौँ, त्यो पनि पास भएर आएको छैन। त्यस कारण करार भइदिएको भए तुरन्त नियुक्ति गर्नु। अहिले केही अस्पतालहरूले करार चाहिँ नियुक्ति भर्ना त खोल्नुभयो उहाँहरूले, तर खास निर्देशिका छैन, कानुन छैन, तथापि पुरानो कानुन अनुसार पनि गर्छौँ भनेर सेवा त रोक्नु भएन, त्यो हिसाबले उहाँले गर्नुभएको छ। त्यसकारण अब मन्त्रालयले यो कुराहरू पहिल्यै चाहिँ नि विचार गरेको हो र स्वास्थ्य मन्त्रालयले योजनाहरू गराउँदैछ, कार्यक्रमहरू केही कर्मचारीहरू खटाउने कामहरू सुरु भएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत चैत 15 गते समायोजन सकिएको र कर्मचारी प्रशासनभित्र कुनै समस्या नरहेको दावी गरेको हो। तर मन्त्रालयले यो बीचमा विभिन्न सेवा समूहले उठाएको माग र मन्त्रालयगत प्रतिबद्धता सम्बोधनका लागि सामान्य पहलसम्म गरेको छैन। समायोजनपछि सेवाका लागि खटिएका 31,591 कर्मचारी मध्ये अहिलेसम्म जम्मा 27,500 कर्मचारी मात्र कार्यक्षेत्रमा पुगेका छन्। यसको गम्भीर असर स्वास्थ्य सेवामा परेको छ। जबकि एउटा नर्सले एक सिफ्टमा 6 जनासम्म बिरामी हेर्नुपर्ने सरकारी मापदण्ड विपरीत अहिले एउटा नर्सले 15 जना भन्दा बढी बिरामी हेरिरहेका छन्। बिरामीको चाप अनुसार चिकित्सक लगायतको जनशक्ति पनि व्यवस्थापन भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।